जय मसीह। फेरि पनि सबैलाई म तपाईँको भाइ रवि श्रेष्ठको तर्फबाट। अनि मैले अहिले भर्खर फेसबुक लाइभ गर्दैछु। अनि मेरो फेसबुक लाइभकोमा मैले लेखेको छु, म फेसबुक किन चलाउँछु, यानि म फेसबुक किन चलाउँछु। म फेसबुक यस कारण चलाउँछु कि परमेश्वरको प्रचार गर्न पाऊँ, परमेश्वरको सुसमाचार प्रचार गर्न पाऊँ र धेरैभन्दा धेरै आत्मा चाहिँ येशूमा डोराउन सकौँ। किनभने हामी फेसबुक चलाउँछौँ, हामी कतिले फेसबुक चलाउँछौँ रमाइलोको लागि। सुरुमा मैले पनि रमाइलोको लागि चलाएको थिएँ। रमाइलोको लागि चलाउँदा मलाई केही पनि चलाउन आएन। जब मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभुलाई भने, प्रभु मलाई सिकाउनुहोस्, यो फेसबुक असल छ भने म चलाउन सकौँ। अनि परमेश्वरले मलाई सिकाउनु भयो फेसबुक चलाउनलाई। यो फेसबुक चलाएको मैले धेरै पनि भएको छैन। म प्रभुमा आएको अनि प्रभुलाई क्रिस्ट मुक्तिदाता भनेर मैले विश्वास गरेर ग्रहण गरेको लगभग आज 6 वर्ष पुरा भएको छ। र यो 6 वर्षको पिरियडमा परमेश्वरले मैले मागेको 10वटा आत्मा मलाई दिइसक्नु भएको छ। र अहिलेको दौरानमा म 20वटा आत्माको निम्ति प्रार्थना गर्दैछु। थाहा छैन परमेश्वरले के गर्नुहुन्छ। अनि त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु। हामी कतिजना फेसबुक चलाउँछौँ, हामी धेरैलाई रमाइलो लाग्छ, हामी धेरै लाइकहरू गर्छौँ, कमेन्टहरू गर्छौँ। तर विशेष आग्रह गर्दछु, तपाईँहरूले फेसबुकको नियमअनुसार लाइक त गर्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ हामीले येशूको बारेमा प्रचार गर्न कहिले नछोडौँ, येशूको सुसमाचार प्रचार गर्न कहिले नछोडौँ। येशू नै मुक्तिदाता हुनुहुन्छ, येशू नै जीवनदाता हुनुहुन्छ, येशू नै अनन्तका पिता हुनुहुन्छ। जसरी येशूले मलाई मरणदेखि बचाउनु भएको छ। डक्टरले त मलाई मर्छ भनेको मान्छे हुँ, तर येशू क्रिस्टले मलाई जीवन दिनुभएको कारणले गर्दा म यो फेसबुक चलाउँछु। अनि म बाध्य छु फेसबुक चलाउनको लागि, किनभने मैले धेरैभन्दा धेरै क्रिस्टमा आत्माहरू जित्न पर्नेछ, मैले धेरैभन्दा धेरै क्रिस्टमा आत्माहरू डोराउनु पर्नेछ। किनकि क्रिस्टले दिनुभएको मेरो लागि मेन थिम एन्ड मेरो शीर्षक भन्नु या मेरो दर्शन भनौँ, क्रिस्टमा आत्मा जित्ने रे उहाँले मलाई दर्शन दिनुभएको छ। र साथसाथै प्रभुले उहाँको मिसनरीको रूपमा मलाई चुन्नुभएको छ। त्यस कारणले गर्दा मैले यो फेसबुक अहिले मैले रहरले होइन, मैले बाध्यताले होइन, येशूको महिमा गर्नको निम्ति चलाइरहेको छु। कारण धेरैभन्दा धेरै आत्माहरू येशूमा आउन सकेको होस्। किनभने विगतका दिनमा यही फेसबुकको मार्फत नै हाम्रो एकजना दार्जिलिङको दाजुले येशूलाई पाउनुभएको छ, हाम्रो अर्को एउटा खुट्टानको दाजुले येशूलाई पाउनुभएको छ। हो, आज हामीले फेसबुक सही तरिकामा चलाउँछौँ भने परमेश्वरको महिमा भइरहेको छ, परमेश्वरमा आत्मा बस्ने कार्यहरू भइरहेको छ। अनि विशेष गरी म किन फेसबुक चलाउँछु भने सुरुमा मैले फेसबुक चलाएँ, मलाई रमाइलो लाग्थ्यो, तर पनि मलाई लाइक र कमेन्ट भन्ने कुराहरू आउँदैन थियो। मैले त्यस्ता कुराहरू कहिले पनि चाहेन, तर परमेश्वरले बिस्तारै सिकाउनु भयो। जब मेरो जीवन गवाई पहिलोचोटि हाम्रो दाजु जगदीश दाजुले सार्वजनिक गरेपछि म बिस्तारै छाउन थालेँ। तर मलाई यो डर थियो, सबले मेरो जीवन गवाई सुन्नुहुन्थ्यो अनि मलाई भेट्न आउँथ्यो अनि मैले भेट्न जान्थेँ। मलाई यो डर लाग्थ्यो कि प्रभु कतैबाट मैले तपाईँको महिमा खोसेछ कि मलाई क्षमा गर्नुहोस् भन्ने त्यो हृदय मैले माग्थेँ। फिलिपी 2:5 भने जस्तै तिमीहरूमा यस्तो मन होस् जो क्रिस्ट येशूमा पनि थियो। अनि त्यो मन मैले क्रिस्टमा मागेको थिएँ। अनि मैले भन्थेँ कि तपाईँले मलाई बढाइ चढाइ नगर्नुहोस्, तपाईँले मेरो प्रशंसा गर्नुहुन्छ, म आज उचालुला, भोलि म परमेश्वरको नजरमा म एकदम गिर्न सक्दिनँ, किनभने मैले गिर्न आवश्यक छ, मैले परमेश्वरलाई उचाल्न आवश्यक छ, मैले परमेश्वरलाई महिमा दिन आवश्यक छ। तपाईँले मलाई यसरी नउचाल्नुहोस् भनेर मैले बारम्बार भन्थेँ। अनि म कतिपय समयमा त्यसरी अरूसम्म ताकचोक गर्थेँ, अरूलाई भेट्नलाई पनि इन्कार गर्थेँ। अनि सुरुमा मेरो जीवन गवाई यसरी आयो। अनि धेरैभन्दा धेरै लगभग 10,000 20,000ले मेरो जीवन गवाई पढ्नुभयो। अनि मलाई धेरै प्रार्थना गर्नुभयो। प्रभुले मलाई विभिन्न मानिसहरूको समक्ष पुर्याउनु भयो। विभिन्न मण्डलीहरूमा गएर मैले मेरो जीवन गवाईहरू बाँड्ने कार्य गरेँ। अनि त्यसपछि मलाई धेरै धेरै चिन्न थालेँ। अनि फेसबुकमा यसरी नै चलिरहेको थिएँ। अनि कतिपयलाई मैले परमेश्वरको बारेमा बताउनु पर्छ, प्रभु येशू को हुनुहुन्छ, अनि उहाँहरूको मार्फत जतिले विश्वास गरेको छैन अविश्वासीहरूलाई परमेश्वरलाई चिन्न सकुन्, परमेश्वरलाई पाउन सकोस् भनेर कतिलाई त्याग गरेको थिएँ। तर कतिजनाले त्याग गर्नेहरूलाई पनि रिस उठेछ। उहाँले भन्दै हुनुहुन्थ्यो त्याग नगर्नुहोस्, तर मैले त्यो काम पनि छोडिदिएँ। र अहिले मैले सकेसम्म त्याग गर्दिनँ, किनभने परमेश्वरको वचनले भनेको छ हामीले कसैलाई बाधा आउने काम गर्नुहुन्न। अनि त्यसै गरी मैले यो चलाउन थालेँ। अनि प्रभुले मलाई यो फेसबुकबाट धेरै कुराहरू चलाउन सिकाउनु भयो, जस्तो ग्रुपहरू चलाउन सिकाउनु भयो, जस्तो पेजहरू चलाउन सिक्नुभयो, हरेक कुराबाट उहाँले मलाई सिकाउनु भयो। मलाई कम्पिटिसन गर्नको लागि होइन, मलाई यसमा सहभागी गर्नको निम्ति होइन कि प्रभुको महिमा गर्नको निम्ति, प्रभुको वचन प्रचार गर्नको निम्ति अनि प्रभुमा धेरैभन्दा धेरै आत्मालाई चाहिँ क्रिस्टमा ल्याउनको निम्ति। अनि मेरो एउटा चाहना छ कि हामी सबैजना मिलेर प्रभुमा आत्मिक रूपमा अगाडि बढौँ, एक कदम अगाडि बढोस् हाम्रो विश्वासी भन्ने मेरो चाहना थियो। र अनि मैले यसरी चलाएँ। सुरुमा मैले 4-5वटा पेज चलाएको थिएँ अनि पछि मैले आफै बिरामी भएँ, धेरै समय दिन सकिनँ। अनि प्रभुको जुन छोराहरू हुन्छ, छोरीहरू हुनुहुन्छ, जसले मलाई आत्मिक रूपमा मलाई भाइ भनेर प्रेम गर्नुहुन्छ, उहाँको सल्लाह मैले मानेँ। अनि मैले 4-5वटा पेजहरू मैले छोडेँ र अहिले आएर मैले नियमित एउटा पेज चलाइरहेको छु। प्रभुको अनुग्रहद्वारा अब 24,000मा पुग्दैछ। प्रार्थना गर्न नभुल्नुहोला। प्रभुको अनुग्रह रहेको होस्। कुनै पनि त्यो पेज कम्पिटिसनमा होइन, प्रभुको वचनमा प्रचार हुन सकेको होस्, प्रभुको अनुग्रहमा प्रचार हुन सकेको होस्, प्रभुको शक्तिमा प्रचार हुन सकेको होस्। अनि त्यसै गरी म फेरि बताउन चाहन्छु, मैले फेसबुक किन चलाउँछु भने मैले कुनै पनि डलर खानको निम्ति होइन, मैले कुनै पनि बिरामीको पोस्ट गरेर त्यो पैसा खानको निम्ति होइन कि प्रभुले मलाई जसरी यो संसारमा पठाउनु भयो, नयाँ जीवन दिनुभयो। आज प्रभु येशू मैले नपाएको भए म यो भन्थेँ कि म अहिले नरकको कुन चाहिँ खाल्डोमा हुन्थ्यो मलाई थाहा थिएन। अनि उहाँको त्यो अनुग्रहले गर्दा, त्यो उहाँको प्रेमले द्वारा आज म बाध्य छु। जसरी पावलले भन्नुभएको छ परमेश्वरको जीवित वचन बाइबलमा उहाँले भन्नुभएको छ कि म सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ, किनकि मलाई बाध्यता छ, मलाई सुसमाचार प्रचार गर्नुपर्छ। अनि त्यहाँ तपाईँले वचन पढ्नुहुन्छ, सुसमाचार प्रचार गर्नेले सुसमाचार प्रचार गरेर नै जीविका चलाओस् भनेर भन्नुभएको छ। आज हामीले जस्तो बोलावट छ परमेश्वरले, आज हामीले त्यस्तै बोलावट पुरा गर्नुपर्छ। अनि त्यसै गरी प्रभुले अनि मेरो जीवनमा यो फेसबुकको माध्यमबाट धेरै कार्यहरू गर्नुभएको छ। म परमेश्वरप्रति एकदम धेरै धन्यवादी छु। अनि परमेश्वरले मलाई धेरै कुरा सिकाउनु भएको छ। अनि मैले यो फेसबुक मार्फत मैले हाम्रो फिलिपिन्सको एकजना दिदीको निम्ति प्रार्थना गर्ने मौका पाएँ। उहाँको पोस्ट देखेको थिएँ, म एकदम पेट दुखेर छटपटिरहेको छु। अनि मैले एउटा पोस्टमा लेखेँ, मैले प्रेइङ भनेर लेखेँ, म प्रार्थना गर्छु भने। अनि मैले प्रार्थना गरेँ या गरेन मलाई थाहा छैन, तर उहाँले एक मिनटमा भाइ तपाईँले प्रार्थना गर्नुभयो, प्रभुले प्रार्थनाको उत्तर दिनुभयो, मलाई भमिटिङ भयो भनेर उहाँले भन्नुभयो। अनि त्यसपछिको एक महिना पछाडि उहाँले फेरि मलाई म्यासेजमा पठाउनु भयो, भाइ मेरो सिङ्गापुरमा गएर अपरेसन गर्नुपर्छ, मेरो फोक्सोमा पानी जमेको छ, मलाई थाहा छ प्रभुले तिम्रो प्रार्थना सुन्छ भाइ, त्यो प्रार्थना गरिदेऊ भनेर दिदीले मलाई भन्नुभयो। अनि मैले प्रार्थना गरेँ अनि दिदीले एक महिना पछाडि मलाई प्रार्थनाको उत्तर देखाउनु भयो कि रिपोर्टमा नर्मल थियो, डक्टरहरू चकित थिए। अनि त्यसपछि मैले थाहा पाएँ कि हो, अब मैले निरन्तर रूपमा प्रभुको दिनुभएको फेसबुक चलाउनुपर्छ, कुनै डर धम्की सतावट आए पनि मैले प्रभुको महिमा गर्नुपर्छ भनेर बारम्बार यो फेसबुक चलाउन थालेँ। बिहान बिहान परमेश्वरको वचनहरू अध्ययन गर्न थालेँ। प्रभुको वचन आफू मात्र पढ्ने होइन, अरूलाई पनि सिकाउनु पर्छ, अरूलाई पनि प्रभुमा डोराउनु पर्छ। विशेष गरी तपाईँहरू विदेशमा हुनुहुन्छ, जोहरू सङ्गतिविहीन हुनुहुन्छ, जसले सङ्गति पाउनु भएको छैन, उनीहरूलाई उत्साह दिनको निम्ति, उनीहरूलाई जोस दिनको निम्ति, उनीहरूलाई प्रभुमा एक कदम अगाडि बढाउनको निम्ति चाहिँ मैले फेसबुक निरन्तर रूपमा चलाउन पाएँ। र कतिचोटि परमेश्वरले अनेक कुराहरू सिकाउनु भयो, कतिचोटि मान्छेहरूले ज्यानको मुद्दाको धम्कीहरू पनि दिए, कतिले जेल हाल्छु भन्ने कुराहरू पनि दिए, तर हरेक कुराबाट परमेश्वरको महिमा भएको छ। त्यसै गरी यसै गरी म बिरामी भएँ। बिरामी भएर म अपरेसन परेपछि मैले फेसबुक चलाउनु पाइनँ। अनि त्यसपछि मलाई प्रभुले अनलाइन सङ्गति वाट्सएप अनलाइन सङ्गति चलाउन भन्नुभयो। मैले येशूमा शान्ति छ भन्ने वाट्सएप अनलाइन सङ्गति खोलेँ, जहाँ चाहिँ सेवा नपाएका मानिसहरू, जो चाहिँ सङ्गति नपाएका मानिसहरूलाई चाहिँ मैले त्यहाँ डोराउने काम गरेँ। उहाँहरूलाई त्यहाँ राखेर प्रभुको वचनहरू सिकाउने कार्य गरेँ। त्यहाँनिर प्रभुकोमा अगाडि बढाउने कार्य गरेँ। उहाँलाई प्रार्थनाको जिम्मेवारी दिने, वचन पढ्ने जिम्मेवारी दिने, वचन बाँड्ने जिम्मेवारी दिने, अनि परमेश्वरको भजन र कोरस गाउने जिम्मेवारी दिने कामहरू गरेँ। अनि यसरी नै प्रभुले आज यहाँसम्म ल्याउनु भएको छ। अनि प्रभुले यसरी म जस्तो बोल्न नसक्नेलाई पनि यसरी बोल्न सक्ने बनाउनु भएको छ। म जस्तो डर्छ र म जस्तो के गर्न नसक्ने लाचारलाई पनि प्रभुले आज यसरी चलाउनु भएको छ। अनि म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु, यही सन्देश दिन चाहन्छु, हामी फेसबुक चलाउँदा प्रभुको महिमाको निम्ति, अनि हामी फेसबुक चलाउँदा प्रभुको सुसमाचार प्रचारको निम्ति, अनि हामी फेसबुक चलाउँदा प्रभुको राज्यको निम्ति, प्रभुको सेवकाईको निम्ति। अनि हामी कतिचोटि फेसबुकमा फोटोहरू हाल्छौँ, हामी प्रार्थनाको विषयहरू राख्छौँ, हामी सेवकाईमा हिँड्दाखेरि भर्खर सेवकाईको सुरुवात छ, कारण कुनै पनि शैतानले हामीलाई बाधा नहालेको होस्। किनभने याकूबको पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ, धर्मीजनको प्रार्थनाले तिमीहरू निको हुनेछ, अनि धर्मीजनको प्रार्थनाले तिमीहरूलाई एकले अर्कालाई सहायता गर्नेछ, एकले रोगी भयो भने प्रार्थना मागोस् भनेको छ। त्यस कारणले गर्दा प्रार्थना मागेको हौँ। प्रार्थना गर्दाखेरि कुनै पनि नाटक गरेको होइनौँ हामीले, अनि हामीले प्रभुमा त्यो विश्वास गरेका छौँ। प्रभुले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। हामीलाई बाटोघाटोमा धेरै अप्ठ्यारो हुन्छ। जसरी म पहिलोचोटि म सेवकाईमा हिँड्दै थिएँ अनि बाटोघाटोमा 3-4 ठाउँमा प्रभुले दुर्घटना हुनुभयो। आखिरमा त्यो भनेको तपाईँको प्रार्थनाको उत्तर थियो, प्रभुको अनुग्रह थियो। अनि त्यही भएर हामी यस्तो पोस्ट गर्छौँ। हामी प्रार्थना तपाईँहरूले गर्नुभएको लागि हामी पछि आएर धन्यवाद दिन्छौँ। हामी फोटोहरू हाल्छौँ ताकि तपाईँहरू विदेशमा हुनेहरू जसले हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ तपाईँलाई थप उत्साह मिलोस्, तपाईँहरूलाई प्रभुको डर र भयमा जिउनलाई सहायता मिलेको होस्, तपाईँहरूलाई हामी जस्ता मानिसहरू देखेर हामीहरूलाई अझ प्रार्थना गर्ने हृदय प्रभुले हालिदिनु भएको होस् भनेर हामीले भिडियोहरू अनि हामीले फोटोहरू हाल्छौँ। हामीले कुनै त्यो डलर खानलाई, हामीले कसैको पैसा खानलाई, हामीले कसैलाई हामीले त्यो खेलाची गर्नलाई, कसैलाई इमोसन र भावनामा बगाउनको लागि हामीले पोस्ट गर्दैनौँ। हामी प्रभुको वचन सिकाउनलाई, प्रभुमा येशू क्रिस्टमा सबैले मुक्ति पाएको होस् भन्नको लागि हामी त्यो फोटोहरू हाल्छौँ। हामी मिसनरीहरू गर्छौँ। हामी ती फोटोहरू तपाईँहरूले त्यो ठाउँको लागि प्रार्थना गरोस् भनेर हाल्छौँ। हामी हाम्रो फोटोहरू हाल्दैनथ्यौँ, तर कतिपयले तपाईँले वचन मात्रै कति हाल्छ अनि मान्छेलाई चिन्न पनि आवश्यक छ भन्नुहुन्छ। कारण हामीले फोटोद्वारा पनि हामी प्रार्थना गर्न सक्छौँ। हामी फोटोद्वारा पनि मान्छेको रूप रङ्ग सम्झेर हामी प्रार्थना गर्न सक्छौँ भनेर फोटोहरू त्यो बेला बेलामा हाल्ने गरेका छौँ। अनि परमेश्वरले यो कुरा हेर्नुहुन्छ, राम्रालाई चाहिँ तपाईँले लाइक र कमेन्ट गर्ने, नराम्रालाई लाइक र कमेन्ट गर्ने होइन कि परमेश्वरको वचनलाई चाहिँ लाइक र कमेन्ट गर्नुहोस्, परमेश्वरको कुरालाई लाइक र कमेन्ट गर्नुहोस्, परमेश्वरको वचनलाई चाहिँ तपाईँले प्रचार गर्नेलाई चाहिँ तपाईँले सपोर्ट गर्नुहोस्, प्रार्थना गर्नुहोस्, उहाँहरूको निम्ति उपवास बस्नुहोस्। किनभने शैतान एकदम चलाक छ। हामीले जसरी फेसबुकमा प्रभुको महिमा गरिरहेका छौँ, शैतानलाई त्यो कुराले रिस उठ्छ अनि उसले पनि आफ्नो शैतानिक जालहरू फिजाइरहेका छन् हाम्रो विश्वासीलाई भड्काउनको निम्ति, हाम्रो विश्वासीहरूलाई फसाउनको निम्ति विभिन्न कुराहरू उनीहरूले अपनाइरहेको छ। त्यस्ता कुरा हामीले घोर विरोध गर्नुपर्छ। त्यस्ताको निम्ति हामी प्रार्थना गर्नुपर्छ, प्रभुसँग त्यो बल शक्ति माग्नुपर्छ ताकि प्रभुका सेवकहरूले असल सेवकाई गर्न सकेको होस्, कुनै नाटक र ढोङ्गी गर्न नसकोस्। कसैको विदेशमा रगत बगाएर कमाएको पैसा, रगत बगाएर कमाएका रुपियाँ धन सम्पत्तिहरू प्रभुको राज्यमा खर्च नसकेको होस्, कुनै पनि दलाल, कुनै पनि पैसा खाने चोर डाँगा फटालाई दिन नसकेको होस् भन्ने प्रार्थना गर्नुहोस्। प्रभुले असल मानिसलाई चलाउनु भएको होस्, असल मानिसद्वारा प्रभुको राज्य भएको होस् भनेर प्रार्थना गर्न नभुल्नुहोला। अनि तपाईँलाई यही भन्न चाहन्छु, जति नै हामीले विषयहरू राखेका छौँ, जति नै हामीले फोटोहरू हालेका छौँ, अनि जति नै हामीले भिडियोहरू हालेका छौँ, त्यो हाम्रो कुनै पनि नाटक होइन। किनकि हामी प्रभुमा हामीलाई जसरी प्रभुले नयाँ जीवन दिनुभएको छ, अरूले पनि हाम्रो जीवन गवाईद्वारा, हाम्रो फोटोहरूद्वारा, हाम्रो भिडियोहरूद्वारा उत्साह र हौसला मिलेको होस्। कति निराश हुन्छ, कति हताश हुन्छ, ती सबैलाई प्रभुले डोराउन सक्नुभएको होस् भनेर हामीले त्यो कुरा गरेका छौँ। हाम्रा कतिपय प्रियहरूले मिडियाहरू चलाउनुहुन्छ, त्यो आफ्नो इच्छाले होइन, आफ्नो योजनाले होइन, परमेश्वरको इच्छाले, परमेश्वरको योजनाले उहाँले चलाइरहनुहुन्छ। उहाँको निम्ति पनि प्रार्थना गरिदिनुहोस्। कतिचोटि हामीले भुल गल्ती गर्छौँ अनि हामीले कति कुराहरू गर्छौँ, हामी मान्छे छौँ, हामी चुक्छौँ, कति कुराहरू हामीले प्रायोरिटीहरू गरेर हुन्छ, कपीहरू गरेर हुन्छ, ताकि कतिचोटि हामीलाई लाग्छ कि हामीले प्रभुमा आत्मा जित्न खोजेका हुन्छौँ, हामीले कतिले प्रभुले उसलाई आशिष दियोस् भनेर हामीले कपी गरिरहेका हुन्छौँ, तर भुलचुकमा भइरहेका हुन्छौँ। अनि कतिचोटि हामीले डुबाएका छौँ भने पनि हामी उहाँहरूप्रति क्षमा प्रार्थी छौँ, हामी उहाँहरूप्रति माफी माग्न चाहन्छौँ। उहाँहरूको हरेक काम, व्यवसायमा, रोजगारमा, मिडियामा अनि उहाँको पेजमा पनि परमेश्वरले आशिष दिनुभएको होस् भन्ने हामीले प्रार्थना गर्न नबिर्सौँ। जो जति परमेश्वरको राज्यको निम्ति खर्चिँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, उहाँहरूलाई हिँड्नलाई बल, शक्ति, ताकत दिनुभएको छ भने प्रार्थना गरिदिनुहोस्। मान्छे कमजोर छन्, मान्छे मिसिन होइन, अनि मान्छेको शरीर जुन बेला पनि जुन अवस्थामा पनि लड्न सक्छ, पछारिन सक्छ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् ताकि परमेश्वरको सेवकाई असल तरिकाले गर्न सकौँ। नेपाल देशमा मात्र होइन, सारा संसारमा परमेश्वरको राज्य फैलिन सकेको होस्, परमेश्वरको सुसमाचार वृद्धि हुन सकेको होस्। जुन ठाउँमा परमेश्वरले भन्नुहुन्छ हाम्रा मिसनरीहरू, हाम्रो प्रचारकहरू प्रभुको त्यो कामको निम्ति हरदम तयार हुन सकेको होस्। पैसा पैसा भनेर पछि लाग्ने होइन कि पहिला सुरु परमेश्वरमा पछि लाग्न सकेको होस्, अनि त्यसपछि परमेश्वरले जुटाउनु भएको रकम सही तरिकाले परमेश्वरको राज्यको निम्ति खर्चन सकेको होस् भनेर तपाईँहरूले यो कुराको लागि एकदम विशेष ध्यान पुर्याउनुहोस्। अनि एकले अर्कालाई खिल्ली उडाउने होइन, एकले अर्कालाई आलोचना गर्ने होइन, एकले अर्कालाई विरोध गर्ने होइन कि हामी सबै मिली क्रिस्टका अङ्गहरू हौँ र त्यो एउटा सिङ्गो शरीर चाहिँ येशू क्रिस्टमा हामी त्यो येशू क्रिस्टलाई शिर तुल्याउन सकौँ भनेर हामी त्यो प्रार्थना गर्न नभुलौँ। हामी एकले अर्कालाई उचाल्न नबिर्सौँ अनि हामी एकले अर्कालाई सङ्गतिको खाँचो छ भने यसरी जसले समय पाउनुहुन्छ तपाईँले अनलाइन मार्फत पनि तपाईँले सङ्गति दिन सक्नुहुन्छ ताकि उहाँहरूको मनलाई हृदयलाई क्रिस्टमा राख्न सक्नुहुन्छ। एकले अर्कालाई उत्साह दिन सक्नुहुन्छ, एकले अर्कालाई बिरामी अवस्थामा छ भने प्रार्थना गर्न सक्नुहुन्छ, एकले अर्कालाई आत्मिक रूपमा अगाडि बढेको छैन भने हातेमालो साथ आत्मिक रूपमा अगाडि बढाउन सकौँ। किनभने आज तपाईँ र मेरो मेन कमजोरी भनेको नि हामीले एकले अर्कालाई आलोचना गर्ने, एकले अर्कालाई विरोध गर्ने, एकले अर्कालाई फुट ल्याउने, एकले अर्कालाई दुश्मन र झैझगडाको व्यवहार गर्ने कारणले गर्दा आज संसारका मानिसहरूले हामीलाई नै हेरिरहेका छन् अनि हामीहरूलाई नै उनीहरूले फुटाउने कार्य गरिरहेका छन्। अनि तपाईँले यो कुरा नबुझ्नुहोस्, प्रेम, एकता र शान्ति परमेश्वरबाट आउँछ भने फुट, कुटबन्दी, झैझगडा र विरोधाभास शैतानबाट आउँछ। शैतानले जहिले पनि फुट ल्याउन चाहन्छ, शैतानले जहिले पनि हामीलाई भट्काउन चाहन्छ, शैतानले हामीलाई जहिले पनि पछार्न चाहन्छ। तर परमेश्वरले हामीलाई जहिले पनि बनाउन चाहनुहुन्छ, परमेश्वरले हामीलाई जहिले पनि प्रेममा राख्न चाहनुहुन्छ, परमेश्वरले हामीलाई जहिले पनि एकतामा राख्न चाहनुहुन्छ, ताकि उहाँमा हामी सबैजना एक भएर क्रिस्टका एउटा अङ्ग बन्न सकेको हौँ भनेर परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरले भन्नुभयो चाहिँ फिलिपी 2:5 तिमीहरूमा यस्तो मन होस् जो क्रिस्ट येशूमा पनि थियो। आज त्यो तपाईँ र मलाई पनि त्यो मन चाहिएको छ। अनि हामी प्रार्थना गरौँ प्रभुले त्यो मनहरू हामीमा दिएको होस्, धेरैभन्दा धेरै आत्माहरू क्रिस्टमा जित्न सकौँ, धेरैभन्दा धेरै मानिसहरू क्रिस्टमा डोराउन सकौँ, धेरैभन्दा धेरैलाई आफ्नो गवाही र साक्षी त्यो असल तरिकाले हामीले पस्कन सकौँ र उहाँलाई देखाउन सकौँ भन्ने हामी प्रार्थना गर्न नभुल्नुहोला। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो छोटो लाइभ हेरिदिनु भएको लागि धन्यवाद। अझ पनि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँको कामकाजमा, रोजगारमा, सेवकाईमा अनि पढाइमा, जहाँ हुनुहुन्छ, विदेशमा, स्वदेशमा, नेपालमा या सारा संसारमा जहाँ हुनुहुन्छ, हरेकलाई परमेश्वरले आशिष अनुग्रह दिनुभएको होस्। छुट्टिन चाहन्छु। हस्त, जय मसीह।